ड्राइभर पनि अब म जस्तै रहेछ हो, बाटो भुलेर हेर्नुहोस् न घुमिरहेको छ। हामी तिनजना तिनदियामा त्यो के अरे धुमोमा अल्मलेको काग जस्तो भएर हो। ठिकै छ, मलाई हतार छैन। Good morning guys, this is Gabbar 43. Gabbar is back once again है। सो आजदेखि चाहिँ मेरो तेस्रो अध्याय सुरु भयो गाइज है। र तेस्रो अध्याय सुरु भयो। I am going to hospital to meet my boss, is in critical condition. Later meet you later, hope for the best. Jai Hind. So guys, बाँच्छु भनेर मर्छु भनेर पनि कहाँ हुँदो रहेछ हो। मेरो बस त्यही हो, हिजोदेखि अब मृत्यु र जीवनको बिचमा सङ्घर्ष गरिरहेछ। एकदमै अब लास्ट स्टेजमा छ, जानु पनि सकेको छैन, सास मात्रै छ घिटघिटी। सो गाइस, तेस्रो अध्याय भनेको चाहिँ अब मेरो दाना पानी चाहिँ यो जग्गाबाट सकिसक्यो, अब लगभग लगभग सकिसकेको छ है। र म यहाँबाट अब क्याम्प उठेर अर्को जग्गा जानु आँटेको छु हो। त्यसै कारण चाहिँ मेरो तेस्रो अध्याय भनेको हो। सो गाइस, लाइफ चाहिँ यस्तै रहेछ क्या, कहिले कहाँ कहिले कहाँ, मुसाफिर हुइयारो न घर न ठेगाना भने जस्तै हो। सो गाइज, गुड मर्निङ भनौँ या तपाईँहरूलाई गुड इभिनिङ भनौँ है। त्यो मेरो तेस्रो अध्यायको फेरि यो अर्को दिन, अघिको र अगाडिको दिन र अर्को दिन सुरु भइसकेको छ है। मेरो इम्प्लोयर बुढो चाहिँ अब म जोसँग काम गर्दै थिएँ त्यो बुढो चाहिँ हस्पिटलाइज भएको छ। एकदमै सास फेर्ने एकदमै लास्ट क्रिटिकल कन्डिसनमै छ। अब मरिसकेको छैन तर घिटघिटीमा छ क्या, त्यो सिचुएसनमा छ, मरिहालेको पनि छैन हो। त्यसले गर्दा डिफिकल्ट सिचुएसन आइरहेको छ अहिले चाहिँ क्या। त्यसले गर्दा चाहिँ अहिले मैले राम्रो निर्णय लिनु सकेको छैन र म छुट्टी जानु पनि पर्ने छ क्या। छुट्टी जानु पुरा मन लागिरहेछ फेरि हो। अलिकति टफै, अलिकति क्या, टफ भन्दा पनि अब के भन्नु, टफ भन्दा पनि टफ त होइन, सिचुएसन सोच्नेको क्या, सोच्नु पर्ने स्थिति आइरहेको छ कि। सो है गाइस, यो भिडियो मार्फत मेरो लाइफ स्टोरी सेयर गर्दैछु है। हुँदो रहेछ लाइफमा यस्तो अप एन्ड डाउन। म तपाईँहरूलाई हरेक पलहरू लिएर आउँछु फेरि पनि है। त्यो टिल then good bye. हेर्नुहोस् न टाइम पनि कति भएछ है। ल okay guys, see you again. Good morning guys, this is me Gabbar 43 है वान्स अगेन है। आज 2 तारिक अक्टोबर, गान्धी जयन्ती। ह्याभिङ फन होला तपाईँहरू है, मजा आउँदो होला होइन। तर म चाहिँ मेरो इम्प्लोयर क्या बाजे is in critical condition, last कन्डिसनमा hospitalise भएको। अब एकदमै डक्टरले पनि अब मरिसक्यो नै भइसक्यो, तर लास्टको घिटघिटे गएको छैन क्या। ट्रबल हुँदैछ उसलाई सास फेर्नुको लागि, जानुको लागि होइन। जानु चाहिँ अब होल बडी 99% चाहिँ गइसकेको छ होइन। लास्ट स्टेप अब त्यो घिटघिटे हुन्छ नि हाम्रो, त्यो सुनको पानी कुनै केहरू हालिदिन्छ नि, त्यस्तो कन्डिसनमा पुगिरहेछ कि। त्यस्तो हुँदो रहेछ लाइफमा देखे पनि होइन। र यो सामानहरू चाहिँ बाजेको घेवाको लागि ल्याएको सामानहरू हो। This all are the सामान फर बाजेको घेवा, कहिले मर्छ होइन। र यो घरको मान्छेहरूले चाहिँ यहाँ चाहिँ गेस्ट आउँछ कि, घरमा लासहरू ल्याउँदैन यहाँ चाहिँ। सो गाइस, घरमा लासहरू आउँदैन यहाँ चाहिँ, सिधै लगेर उनीहरूले मर्चुरीमा मऱ्यो भने, हस्पिटल मऱ्यो भने मर्चुरी लान्छ। म फेरि आज त फेरि स्याटरडे हो, अन्त घरि मरिहाल्यो भने चाहिँ मर्चुरी लान्छ। मरेर चाहिँ मर्चुरीमा लगेपछि चाहिँ त्यहाँबाट सिधै कब्रिस्तान क्या, त्यस्तो गर्दछ। कब्रिस्तानमा लगेर अब कपुर दफनाइदिन्छ। त्यहाँबाट घरमा ल्याउँदैन कसैको पनि। यहाँ चाहिँ त्यस्तो देखिँदैन, घरमा चाहिँ ल्याउँदैन हो। अन्त अलिकति सुनसान फिल भइरहेछ, नोस्टाल्जिक फिल भइरहेछ हो। बाँकी त त्यस्तै हो, अब लाइफ त कहाँ रोकिने हो त यतिकोमा होइन। अन्त I am planning for my leave क्या, 40 दिनको छुट्टी घर जानु पऱ्यो भनेर सोच्दैछु। र एजेन्सीले पनि भन्दैछ you can go भन्दैछ, तर but you have to wait 1 week भन्दैछ। एक हप्ता जस्तो पर्खेर डकुमेन्टेसनहरू के के हुन्छ त्योहरू गर्नुपर्छ भन्दैछ। हुन्छ, अब गर्नु पऱ्यो होइन। टिकटको लागि दिल्लीबाट घर दार्जिलिङ फर्केको भए पो नर्थ इस्ट ट्रेनमा चढेर अवध आसाममा चढेर डिब्रुगढ राजधानीमा चढेर फर्किनु होइन। यहाँबाट त अलिकति प्रब्लम हुन्छ होइन। अहिले फेरि कोरोनामा पनि के टेस्टहरू हो। त्यसले गर्दा चाहिँ गाइस अब बाजे गएको छैन, अब लास्ट स्टेजमा त गएको पनि छैन अब हो। त्यसले गर्दा चाहिँ अब आजभोलि जान्छ भनेर चाहिँ आशा छ। अब मलाई चाहिँ जाओस् है भन्छ, किनभने उसको त्यो 90 इयर्स पुगेको बुढो हो, त्यो खालको पेन चाहिँ म हेर्नु सक्दिनँ, दुःख पीडा होइन। बाँचेर पनि फाइदै छैन उसको त, प्यारालाइज लट अफ बिमार हो।
दुई चार थुप्रै दबाईहरू खान्थ्यो, बिहान 8वटा बेलुका 7वटा जस्तो हो, दबाईले मात्रै बाँचिरहेको थियो। र मेरो लागि चाहिँ गएकै राम्रो होइन, तर फिल हुँदो रहेछ क्या, एउटा इमोसनल एट्याच हुँदो रहेछ क्या बाजे अब सँगै बसेको मान्छेहरूसँग होइन। अब हुनु त को को नि, अब म त जब मात्रै गर्ने होइन, मजाको मान्छे होइन, साइलेन्स मजाको मान्छे। अब 2 साल सँगै बस्दा चाहिँ अब अलि एउटा फिजिकली होइन, एउटा इमोसनली एट्याच पनि हुँदो रहेछ कि। तर अब त्यो एट्याचमेन्ट सोचिरह्यो भने त अगाडि काम गर्नु सकिँदैन होइन। लाइफ यस्तै हो, म जानु छ अर्को आउँछ, आउनु अर्को जानु छ अर्को आउँछ होइन। लाइफ त आउनु जानु त भइरहन्छ नि, लाइफ त मर्नु बाँच्नु त भइरहन्छ। त्यो सङ्घर्षमा चाहिँ म गुज्रिरहेको छु क्या। आजभन्दा यो 3 दिन अगाडिदेखि 30 तारिक उसलाई हस्पिटलाइज भएको, 31 तारिक, आज 1 तारिक, आज 2 तारिक, 30को दिनमा 31 1 2 4 दिन भइसक्यो होइन। लाइफ एकदमै अब डेडै भइसकेको छ। सास मात्रै 10 सेकेन्डमा 15 सेकेन्डमा बिस्तारै प्ल्याक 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 गर्दै फेर्नु चाहिँ फेर्दैछ। So I am waiting for that क्या, सङ्घर्ष गरिरहेको छु मैले पनि लाइफमा। र म चाहिँ अब बाजे त्यस्तो भयो भने एजेन्सीबाट यताउति गरेर छुट्टी चाहिँ 40 डेजको ताकिरहेको छु। आफ्टर लङ टाइम 3 वर्ष भन्दा आमाम घरदेखि टाढो कहाँ है, मलाई चाहिँ त्यस्तो फिल भएर चाहिँ मैले चाहिँ अहिले अब तपाईँहरूलाई यो this is a small blog है, खास केही छैन तर it's my story क्या, it's my story र म सेयर गर्दैछु तपाईँहरूसँग होइन। र बाई the way guys, इजरायलमा आएर रुनु पनि परेको छ, दुईपल्ट रुइसक्यो नि बाजेहरूले मर्दा मरु कहिले त्यस्तो लाइफमा हुँदैन, तर एउटा इमोसनल एट्याच हुँदो रहेछ क्या। I'm also human being होइन, म पनि त मान्छे हो, मेरो पनि मन छ होइन। तर बाजेको त्यो सिचुएसन देख्दा चाहिँ क्या सँगै अब मजाले खाने बस्ने होइन, त्यही मान्छे चाहिँ अब बिस्तारै डेथ मर्दै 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 गएको चाहिँ मर्दै मर्दै आफ्नै आँखाको सामने मर्दै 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 जाँदा चाहिँ अब एउटा क्या त्यो फिल हुँदो रहेछ क्या। म चाहिँ हुँदैन होला भनेर सोच्थेँ, तर हुँदो रहेछ। मलाई चाहिँ भयो, तपाईँहरूलाई चाहिँ I don't know है। सो गाइस, अब अगाडिको घटनाहरू, अगाडिको त्यो के के हुन्छ कसोहरू क्याप्चर गर्नु सकेकोहरू म गर्छु है। ल अब छोरीले सायद हस्पिटल जाँदै होला, मलाई पनि पिक गरेँ, म पनि जान्छु भनेर लास्ट स्टेजमा पनि अब बस्छु नि बाजेसँग कति छ होइन, नमरिन्जेसम्म हस्पिटल जान्छु, हस्पिटलमा बस्छु, बाजेलाई हेर्छु होइन। हुन त लट अफ हुन्छ, उनीहरूको फ्यामिलीहरू हुन्छ, मलाई हेर्नु केही पर्दैन, केही गर्नु पर्दैन, तर पनि अब यसो है नमरिन्जेसम्म जब तक है सास है तब तक है आस भन्दै अहिलेको लागि चाहिँ म बिदा लिन्छु है। So guys, take care, have a good day. So guys, finally है बुढो जानुभयो, उहाँको आत्माले शान्ति पाओस् है, उहाँ जहाँ पनि जानुहुन्छ राम्रो बाटो जाओस्, स्वर्गमा जाओस् भन्दै बुढोलाई बिदा दिने। बुढोले हामीलाई छोडेर गइसक्यो हो, उसको आत्माले शान्ति पाओस्। सो गाइस, बुढो र मेरो यात्रा ज्यादा थिएन, 2 वर्षको मात्रै थियो है। र बुढोले आज छाडेर जाइसक्नु भएको छ। मलाई पनि ढुक्कै भयो, उसले त्यो तक्लिफहरू देख्नु चाहन्थेन क्या, मैले मर्दै गरेको है। फाइनली 4 दिन बादमा आज जानुभयो, सास लिनु बन्द भयो आज है। र उसलाई चाहिँ के सफर थियो अरे, सफर थियो भन्दा त उसलाई चाहिँ अलिकति प्रब्लम के को थियो भने लङ्समा क्या इन्फेक्सन, अल्जाइमर, प्यारालाइज, त्यस्तो खालको बिमारहरू थियो क्या थुप्रै। त्यसले गर्दा गएको नै राम्रो लाग्यो मलाई। अहिलेसम्मको घटनामा चाहिँ अब बाजे गन है, डेड बडी पनि हिसाब किताब भइगयो, डकुमेन्टेसनहरू भइगयो। आफ्टर द्याटको कहानी, बाजे त गयो, नाति एक्लै। आफ्टर that चाहिँ अब भोलि अलिकति एउटा काम छ बाजे र नातिको। त्यो चाहिँ के हो भने अब बाजेलाई लास्ट अन्तिम मट्टी चाहिँ दिनु बाँकी छु होइन। Thank God अब त्यो समय मैले पाउँछु होला। भोलि चाहिँ लास्ट अन्डरग्राउन्ड गरिदिन्छ हो। चल्दै अब मोह माया दुनियाँको तन मन धन सब छोडेर गयो अब। He leave this world, नाति alone, have to survive. So guys, now onwards I will teach you how to survive in the worst situation, tough situation.
From now onwards, I'll teach you, okay? So if you want to survive with me, love my channel, and I want your feedbacks. So till then, good night. It's 9:30 p.m. We will meet you tomorrow. Okay, guys?